आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब आजको राशिफल, पञ्चाङ्ग अनि विविध जानकारी लिएर उपस्थित भएका छौं। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 12 गते बुधबार, नेपाल सम्वत 1140 इस्वी सन् 2018 नोभेम्बर महिनाको 28 तारिक, विरोधकृत नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, नेपाल सम्वत 1139 कछलागा, मार्ग कृष्ण पक्षको षष्ठी तिथि परेको छ भने नक्षत्रमा तिष्य नक्षत्र परेको छ। योगमा ब्रह्मयोग परेको छ भने करणमा गर करण परेको छ। आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा कर्कट राशिमा। यस अर्थमा आज उत्तर अनि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने तपाईको यात्रा सफल बन्नेछ, राम्रो बन्नेछ भनेर ज्योतिष शास्त्रले बताएको छ। सँगसँगै तपाईले जाने बेलामा केटाकेटीलाई खानेकुरो खाने दिनुभयो, बिरुवामा पानी लगाउनुभयो, तपाईले आफूले पूजा गर्ने देवी देवताको दाहिना परिक्रमा गर्नुभयो भने अझ काम सफल बन्छ भन्ने भनाइरहेको छ ज्योतिष शास्त्रको। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्।
वृष राशि,
वृष राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काम अवरोध हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अस्वस्थताले चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने विभिन्न सहयोग र उपहारहरू पाइनेछन्। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कन्या राशि,
कन्या राशिका लागि भने मेहनत गर्दा राम्रै प्रतिफल पाइने योग छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
तुला राशि,
तुला राशिका लागि भने उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
धनु राशि,
धनु राशिका लागि भने समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा अलिक कम हुने हो कि भन्ने संकेत गर्दैछ। प्रयासलाई भने जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभावले पनि काम बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइने हो कि भन्ने संकेत गर्दैछ भने परिस्थिति आफ्ना लागि अलि अनुकूल बन्न सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। 12 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 2:38 देखि 3:38 सम्म रहन्छ। यो चन्द्र होराको समयमा विशेष काम गरियो भने विशेष फल प्राप्त हुन्छ भनेर बताइएको छ भने राहुकाल दिउँसो 11:51 देखि दिउँसो 1:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। 12 गतेका लागि यात्रामा निस्कँदा रसिलो वस्तु खाएर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ भने सँगसँगै 12 गतेका लागि साहित्य जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवादको काम, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम राम्रो जुरेको छ।
यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, छैन भने अब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 हाम्रो मोबाइल नम्बर पनि यही नै हो, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि सँगसँगै आफ्नो आफन्तको चिना कुण्डली वास्तुहरू हेराउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।